हजुर।
तपाईँ निर्वाचित भएपछिको यो जुन नगरसभा बस्यो, 11औँ नगरसभा, र त्यो नगरसभामा बजेट पनि आयो 1 अर्ब 68 करोडको, जुन चाहिँ यो चालु आर्थिक वर्षको भन्दा चाहिँ झन्डै 35 करोड कम थियो।
कम हो।
अब यो सामाजिक सञ्जालमा एक खालको चाहिँ मेयर हर्क साम्पाङ आएपछि चाहिँ धरानको बजेट घट्यो भनेर त्यो खालको बहसहरू भइरहेछ, तर किन घट्यो, के कारणले घट्यो, यो प्रति तपाईँको के छ भनाइ?
अब सबभन्दा पहिला त म श्रोता दर्शकलाई बजेट भनेको के हो भन्ने बुझाउन चाहन्छु। बजेट भनेको वास्तवमा आर्थिक नीति हो, होइन? The financial management, the financial प्लानिङलाई चाहिँ होइन हामी चाहिँ के भन्छौँ भन्दाखेरि बजेट भन्छौँ। बजेट भनेको चाहिँ पैसा होइन, एक ढिका पैसा होइन, हुन त पैसै हो त्यो, तर पैसै चाहिँ त्यो पैसै मात्रै हो अथवा कङ्क्रिट होइन फिजिकल पैसा हो भन्ने होइन। बजेट भनेको चाहिँ के हो भन्दाखेरि म यो सालमा यो यो स्रोत जुटाएर यो यो शीर्षकबाट यति पैसा सङ्कलन गर्छु र त्यो पैसा चाहिँ म यो यो शीर्षकमा खर्च गर्छु भन्ने एउटा आर्थिक योजनालाई बजेट भनिन्छ। आर्थिक योजना काल्पनिक पनि बनाउन सकिन्छ, यथार्थमा उभिएर पनि बनाउन सकिन्छ, होइन? धरानले 1 खर्बको बजेट पनि बनाउन सक्छ, बजेटै बनाउँदा त, होइन? अहिले हामीले तपाईँको चाहिँ नि 1 करोड अडसठ ए के अरे 1 अर्ब 68 करोडको होइन तपाईँको चाहिँ बजेट बनायौँ। पोहोर साल 2 अर्ब 3 करोडको बजेट बनेको रहेछ, होइन? त्यसो भइरहँदा है हामीले अहिले पोहोर जुन किसिमको चाहिँ नि होइन हामीले साइज अनुमान गऱ्यौँ त्यो अनुसारको सङ्कलन गर्न सकेनौँ राजस्व।
राजस्व
हामीले चाहिँ नि अब आन्तरिकबाट चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि 77 करोड हामी सङ्कलन गर्छौँ भनेका छौँ। एक्चुअल सङ्कलन चाहिँ 28 करोड मात्रै भयो। अब 77मा 28 भनिसकेपछि त 49 करोड त घाटा देखियो भने त्यो सङ्कलन भएन। अब त्यो अनुसार चाहिँ झन्डै झन्डै 50 करोड, 49 भन्दा 50 भनिदिउँ, 50 करोड बराबरको चाहिँ एक्स्ट्रा प्लानिङ हामीले गरेका छौँ, जुन कुरा चाहिँ हाम्रो पैसा उठेन, काम चाहिँ भयो है। अब भुक्तानी लिन त आउँछ फेरि मान्छे, योजना भइसकेपछि त योजना सकिसकेपछि भुक्तानी पैसा लिन त आउँछ। पैसा लिन आउँदाखेरि पैसा दिन नसक्ने स्थितिमा चाहिँ नि होइन त्यो खालको स्थितिमा त्यो खालको स्थितिमा त्यसो भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई के भनिरहेको छु भने हर्क साम्पाङ आएर बजेट कम भयो भन्ने होइन, हर्क साम्पाङले यथार्थ बजेट बनायो।
नगरपालिका भुक्तानी गर्ने स्थितिमा भएन
यथार्थ भन्नुको मतलब आफूसँग जस्तै एउटा कुरा म यहाँहरूलाई बुझ्ने भाषामा भनिदिन्छु होइन, गोजीमा पैसा कति छ थाहा छैन है, ए चाउमिन मोमो पिज्जा दुनियाँ मगाएको छ है, भरे गोजीमा यसो हेर्दा त 200 मात्रै रहेछ। अब गर्ने के, उधारो लेख्नु पर्यो है। हो त्यो अर्डर गर्नुलाई चाहिँ ठुलो बजेट बनाउनु भनिन्छ। त्यसले गर्दाखेरि यसपालि हर्क साम्पाङ आएपछि धरान उपमहानगरपालिकाले आफूसँग कति छ अथवा एक्चुअल के हो मैले भने नि होइन, त्यो अनुसारको चाहिँ काम गर्नुपर्छ। त्यो उधारोमा काम गरेर चाहिँ नि होइन तपाईँको चाहिँ नि काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ अर्को सालको यो त्यो भनेर वेट गराउनु चाहिँ राम्रो पनि हुँदैन है। र यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यथार्थ बजेट बनाएको हो र म धरानवासी लगायत हर्क साम्पाङ आयो घट्यो भन्ने खालका श्रोता दर्शक जति हुनुहुन्छ, यदि तपाईँहरूलाई त्यो लागेको छ भने त्यो होइन, हामीले घाटा बजेट नबनाएर यसपालि चाहिँ यथार्थ बजेट बनाएको हो। पोहोर हामीले चाहिँ नि लगभग लगभग 50 करोड बराबरको चाहिँ घाटा बजेट हामीले बनाएका थियौँ। त्यो गल्ती यसपालि हामीले गरेनौँ र आउँदा दिनहरूमा पनि हामी यथार्थ बजेटहरू बनाउँछौँ, त्यस्ता गल्ती गर्दैनौँ।
भनेपछि यो आर्थिक वर्षमा भएको जुन कामहरू थियो नि, दायित्व, अब यो आगामी आर्थिक वर्षमा सरेको छ, कति जति सर्यो होला मेयर साहब?
त्यसमा सर्यो त। अब त्यसमा चाहिँ झन्डै झन्डै त्यो तपाईँले जुन 35 भन्नुभयो नि, लगभग त्यति नै सरेको छ।
त्यो बजेट चाहिँ अब यो वर्षमा भएको काम चाहिँ अब उता अर्को वर्षमा हामीले तिर्नुपर्ने भयो।
राइट, अर्को अर्को बजेट अर्को यो भनौँ न, अब यो त सकिन आँट्यो नि त होइन, यो अब असार सकिन आँट्यो, अब जुन आगामी आर्थिक वर्षको उसले चाहिँ त्यसलाई चाहिँ भरपाई गर्नुपर्ने स्थिति छ र त्यो खालको स्थिति, त्यो ग्याप भन्छ नि, त्यो ग्याप चाहिँ नहोस् भनेर हामीले यथार्थ बजेट चाहिँ बनाएको हो।
आगामी आगामी भनेपछि यो जुन अहिले सामाजिक सञ्जालतिर बहस भएको छ, यो कर्मचारीले अथवा यो अन्य दलका पार्टीहरूले चाहिँ
उहाँहरूलाई मैले भन्न चाहन्छु, सुरुमा त अलिकति बजेट भनेको के हो भन्ने नै बुझ्नु जरुरी छ।
त्यो चाहिँ क्लियर।
मैले भने त होइन, बजेट भनेको कुरा भनेको चाहिँ नि बुझ्नु जरुरी छ र यथार्थ कुरालाई हामीले बुझाउन पनि जरुरी छ र यो विरोधै मात्रै गर्ने टपिक निकाल्ने भन्दा अब के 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 भन्न पनि भयो, तर त्यसो नगरिदिनु होला, म त्यही कुरा अनुरोध गर्न चाहन्छु।
अनि एउटा विषय चाहिँ यो जुन कार्यपालिकामा पनि चाहिँ निकै बहसको विषय भएको थियो नि मेयर साहब, यो मेयर कोष र उपमेयर कोषको विषयमा, मेयर कोषको विषयमा एउटा पारदर्शिताको कुरो पनि छ। त्यो जुन अबन्डा शीर्षकमा राखिन्छ होइन, एकैचोटि 1 करोड 1.5 करोड, पछि अब त्यो के केमा खर्च गर्ने भन्ने क्लियर पिक्चरै हुँदैन
हो होइन, त्यो त सबै कुरा म त क्लियर गर्छु होइन, म आफै पनि त्यो थिएन, अब योभन्दा पहिलाको नगरपालिका रहेन।
होइन। योभन्दा अगाडिको प्र्याक्टिसमा त्यो क्लियर थिएन।
हरेक कुरा म तपाईँहरूलाई सार्वजनिक महत्त्वका विषयहरू होइन म तपाईँहरूलाई जानकारी गराइ नै रहेको हुन्छु। एनी टाइम welcome छ तपाईँ लगायत पत्रकारज्यूहरूलाई। र तपाईँहरूले सोध्नु के के सोध्नुहुन्छ नगरपालिकासँग रिलेटेड कुराहरू म भनि नै रहनेछु। र त्यसो भएको कारणले अब यसपालि हेर्नुहोस्, अब हामीले कार्यपालिकाको बैठकहरू पनि लाइभ गरिरहेका छौँ, जुन पहिला पहिला त्यो खालको तपाईँको चाहिँ नि चलन थिएन र यसरी चाहिँ भइरहेको छ। र त्यो मेयर कोष उपमेयर कोष भन्ने कुरा अपारदर्शी तरिकाले प्रयोग हुन्छ भन्ने कुरा, त्यो शङ्का तपाईँहरूको मनमा नराख्नुहोला। हरेक कुराको पारदर्शिता हुन्छ। म भयङ्कर प्रायोरिटाइज गरेर हिँड्ने मान्छे हुँ होइन, मलाई प्रायोरिटी थाहा हुन्छ। त्यसले गर्दाखेरि अब माग्न त धेरै कुरा माग्न आउँछन् मान्छेले होइन, कोहीले यो माग्छन् कोहीले त्यो माग्छन्, तर सबभन्दा आवश्यक कुरा के हो त होइन, जुन कुरा अहिले एड्रेस गरेन भने त्यसले चाहिँ ठुलो विपद निम्तिन्छ होइन, त्यसले चाहिँ तपाईँको ठुलो क्षति अहिलेको अहिले हामीले बिहोर्नुपर्छ भने त्यस्ता कुराहरूलाई फर्स्ट प्रायोरिटी राखेर हाम्रो जनजीवन चल्नका लागि होइन, अब जस्तै खानेपानीको कुरालाई मैले प्रायोरिटीमा राखेको छु। र किन चाहिँ खानेपानीलाई प्रायोरिटीमा राख्ने त भन्दाखेरि शिक्षाभन्दा पनि सुरुमा आउँछ खानेपानी है। स्कुल नजाँदा पनि हुन्छ तर खानेपानी बिना है एक दिन पनि हाम्रो चल्दैन। स्कुल नजाँदा त एक दिन त चल्छ नि त है, नपढ्ने मान्छेहरू त फेरि त्यसो भन्दा शिक्षालाई महत्त्व कम दियो भन्न खोजेको होइन, प्रायोरिटीको कुरा, प्राथमिकताको कुरामा चाहिँ होइन मैले बुझेको छु प्राथमिकता भन्ने मलाई लाग्छ। र प्राथमिकीकरण गरेर चाहिँ अब जुन मेयर कोष, हाम्रो उपमेयर कोष भन्ने कुरामा पनि के के जति चाहिँ भइरहेछ त्यो ती कुराहरू पनि हामी प्रायोरिटाइज गरेर चलाउँछौँ। हाम्रो उपमेयरज्यूसँग मेरो अत्यन्तै राम्रो केमिस्ट्री मिल्छ। उहाँ पनि एउटा तपाईँको पारदर्शी व्यक्ति हुनुहुन्छ, मैले बुझ्दा म त्यस्तै छु। हामी बिचमा सल्लाह भएरै हरेक कुरा हामी गर्छौँ।
त्यो कोष चाहिँ एउटै बनाउने कि अलग अलग बनाउने हो?
अब त्यो कुरा ठुलो कुरा भएन होइन, त्यो कुरा ठुलो कुरा भएन,
होइन, यो कार्यपालिका त्यही विषयले पनि निकै चाहिँ तातिएको थियो।
त्यो कुरा त ठुलो कुरा भएन। अब जस्तै यस्तो छ, फेरि के छ भने अब त्यो त अब यो विषयमा चाहिँ मैले अलिकति यो विषय चाहिँ अलिकति यो चाहिँ तपाईँले अलिकति मलाई अप्ठ्यारो प्रश्न सोध्नुभयो जुन मैले अहिले भन्दैछु नि त होइन, हाम्रो उपमेयरज्यू र म भनेको अत्यन्त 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 मिलेर काम गरिराखेको बेलामा यो प्रश्न चाहिँ तपाईँले मलाई होइन यसको चाहिँ मसँग उत्तर को आशा नगर्नुहोस्, त्यो कार्यपालिकाले गरोस्, किनभने त्यसको बारेमा मैले अहिले भन्नु वाञ्छनीय मैले सम्झिनँ।
हुन त यो प्राविधिक विषय हो, पारदर्शी ढङ्गले नै मिलेरै केमिस्ट्री मिल्ने युवा त्यो चाहिँ कार्यपालिकाले नै।
हामी अत्यन्त मिल्ने साथी हौँ
यो कार्यपालिका चाहिँ कहिले सर, अब कहिले हुन्छ?
हिजोको दिनदेखि लिएर। यसको तयारी हुँदैछ हाम्रो, अब 23 गते त उनै भयो होइन, अब त्योभन्दा अगाडि हुन्छ एजेन्डा सङ्कलन
त्योभन्दा अगाडि बस्छ हुँदैछ।
लागि के अरे एजेन्डाको कुराहरू हामी गर्दैछौँ सङ्कलनभन्दा पनि। 11औं नगरसभामा आर्थिक वर्ष 2079-80 का लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री महेन्द्र विक्रम लेगालाई समय उपलब्ध गराउँछु।
सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078-79 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2078-79 मा आन्तरिक स्रोतबाट रु 70,02,11,625, सङ्घीय सरकार समानीकरण अनुदानबाट रु 33,92,00,000, सशस्त्र अनुदानबाट रु 49,10,98,000, विशेष अनुदानबाट रु 2,59,00,000, समपूरक अनुदानबाट रु 3,46,00,000 सहित जम्मा 89,47,98,000, प्रदेश सरकारबाट सामान्यकरण अनुदानबाट रु 2,01,47,000, सशर्त अनुदानबाट रु 3,89,55,250, समपूरक अनुदानबाट रु 1 करोड, सङ्घीय राजस्व बाँडफाँडबाट रु 34,55,81,750 र प्रदेश राजस्व बाँडफाँडबाट 18,01,95,750 गरी कुल 2,03,64,00,000 अनुमान गरिएको थियो। आर्थिक वर्ष 2078-79 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 37,54,75,221, 48.52%, सङ्घीय सरकार अनुदान रु 85,98,48,500, 99.1%, प्रदेश सरकार अनुदान रु 4,46,75,484, 104.26% र सङ्घीय राजस्व बाँडफाँडबाट 17 करोड 20 लाख 32 हजार 23,000 32,371, 100.97% र प्रदेश राजस्व बाँडफाँडबाट रु 11,57,64,094, 66.08% गरी कुल रकम रु 1,56,77,95,670, 76.99% प्राप्त भएको छ। व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फ रु 2,03,64,00,000 कुल अनुमान गरिएकोमा यथार्थ खर्चहरू 1,08,89,33,666 भई लक्ष्यको 52.90% वित्तीय प्रगति भएको छ। चालुतर्फहरू 63,17,33,237, 62.90%, पुँजीगत तर्फहरू 40,19,34,875, 43.20% र वित्तीय व्यवस्थापन तर्फहरू 1,52,65,554, 49.24% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू: धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा, स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क, खानेपानी र सरसफाइ। स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने र दीर्घकालीन समाधानका आधारमा स्थापना गर्ने। ख, आर्थिक विकास। आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। क, सामाजिक विकास। अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रदान गर्ने।
घ पूर्वाधार विकास, दिगो वातावरण मैत्री, गुणस्तरीय मौलिक संस्कृति पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। नम्बर 9, वन वातावरण तथा विपद व्यवस्थापन, विपद उतांशी कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली संरक्षण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिंचाई तथा जल क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास गर्ने। 9, बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2079-80 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। नम्बर 1 खानेपानी, नम्बर 2 पूर्वाधार विकास, नम्बर 3 पर्यटन, नम्बर 4 कृषि, नम्बर 5 शिक्षा स्वास्थ्य तथा सामाजिक विकास, नम्बर 4 विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10 वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाको लागि प्रशासनिकतर्फ 2 करोड 50 लाख र कार्यक्रम तथा पुँजीगततर्फ रु 29 करोड गरी कुल जम्मा रु 31 करोड 50 लाख विनियोजन गरेको छु। नम्बर 11 सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सङ्घीय सरकार अनुदान 2 करोड 70 लाख, प्रदेश सरकार अनुदानतर्फ 1 करोड र आन्तरिक स्रोततर्फ रु 35 करोड 40 लाख गरी कुल 39 करोड 10 लाख विनियोजन गरेको छु। नम्बर 2 शिक्षा युवा तथा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सरकार अनुदान रु 38 करोड 47 लाख र आन्तरिक स्रोततर्फ रु 2 करोड 50 लाख गरी जम्मा रु 40 करोड 97 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 20 लाख बजेट विनियोजन गरेको छु। त्यसरी
बोलेको सच्याउनु परेन है।
म फेरि दोहोऱ्याएँ मैले। 13 नम्बर स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 2 लाख बजेट विनियोजन गरेको छु। नम्बर 14 सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 45 लाख, प्रदेश सरकार अनुदान रु 49 लाख 23 हजार, आन्तरिक स्रोत रु 4 करोड 88 लाख गरी कुल जम्मा रु 5 करोड 82 लाख 23 हजार बजेट विनियोजन गरेको छु। 15 आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 2 करोड 22 लाख र आन्तरिक स्रोत रु 50 लाख गरी कुल जम्मा रु 2 करोड 72 लाख बजेट विनियोजन गरेको छु। 16 वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्वतयारी लगायतका कामको लागि सङ्घीय सरकार अनुदान रु 8 लाख र आन्तरिक स्रोत रु 1 करोड 60 लाख गरी कुल जम्मा रु 1 करोड 68 लाख बजेट विनियोजन गरेको छु। 17 पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यका लागि सङ्घीय सरकार अनुदान रु 10 लाख र आन्तरिक स्रोत रु 20 लाख गरी कुल जम्मा रु 30 लाख बजेट विनियोजन गरेको छु।
नम्बर 18, सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको सम्भागको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25 लाख बजेट विनियोजन गरेको छु। नम्बर 19, साहित्य कला र संस्कृतितर्फ साहित्य कला र संस्कृतितर्फको कार्यक्रमहरू गर्न सङ्घीय सरकार अनुदान 2000 सरकार अनुदान रु 30 लाख र आन्तरिक स्रोत रु 15 लाख गरी कुल जम्मा रु 45 लाख बजेट विनियोजन गरेको छु। नम्बर 20, अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनतर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। मजदुर कल्याण कार्यक्रमतर्फ विकास निर्माणको प्रमुख स्रोतको रूपमा रहेको श्रम शक्तिको हक हित तथा कल्याणका कार्यक्रमहरू सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 5 लाख बजेट विनियोजन गरेको छु। नम्बर 22, कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। नम्बर 23, सार्वजनिक जग्गा र जलाधार संरक्षणतर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा र जलाधार संरक्षण उपयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। नम्बर 24, राष्ट्र सुधार तथा संस्थागत क्षमता विकासतर्फ राष्ट्र सुधार तथा संस्थागत क्षमता विकास गर्न नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जारी नीति अनुरूप राष्ट्र सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। नम्बर 25, आवासीय योजना तथा नगर प्रोफाइल र घर व्यवसाय र पहाडको सूचना GIS update तर्फ आवासीय योजना तथा नगर प्रोफाइल र GIS का लागि आन्तरिक स्रोतबाट रु 40 लाख बजेट विनियोजन गरेको छु। नम्बर 26, प्रमुख कोष, उपप्रमुख कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ यस अन्तर्गत प्रमुख कोषतर्फ रु 1 करोड 20 लाख, उपप्रमुख कोषतर्फ रु 80 लाख, पूर्वाधार साझेदारी कार्यको लागि रु 75 लाख, विपद व्यवस्थापन कोषको लागि 50 लाख, आकस्मिक कोषमा रु 5 लाख, कार्यालय सञ्चालन तथा प्रशासन लगायतका अन्य खर्चतर्फ रु 40 करोड समेत गरी जम्मा रु 43 करोड 90 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि विनियोजित बजेटको लागि स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि सम्पूर्ण कार्यक्रमहरूको कार्यान्वयन गर्न 1 अरब 68 करोड 58 लाख 30 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फहरू 83 करोड 37 लाख 72,442 49.46%, पुँजीगत तर्फहरू 81 करोड 95 लाख 50,558 48.61% र वित्तीय व्यवस्थापन तर्फहरू 3 करोड 25 लाख 1.93% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वका स्रोतबाट रु 25 करोड, अन्य संस्थागत आन्तरिक अनुदानहरू 5 करोड 20 लाख, सङ्घीय सरकार अनुदानबाट रु 83 करोड 4 लाख, प्रदेश सरकार अनुदानहरू 3 करोड 50 लाख 70 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 20 करोड 53 लाख 45 हजार, प्रदेश राजस्वबाट रु 20 करोड र अपुग हुने रु 11 करोड 30 लाख 80 हजार नगद मौजा परिवर्तनबाट व्यवस्थापन हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा जाँच समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू बजेट तथा कार्यका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राई दलहरू, प्राथमिक